माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
दिमाग चाहिँ अब कस्तो के हुने हो, घाउ त विषय बनाइहाल्छ गाउँछरीले। अब यो दिमाग चाहिँ कस्तो के हुने अब विचार गर्नुपर्छ। यता ल्याएको छु टाउको टाउको ठोकेर फेरि कस्तो गल्ती छ।
अब मर्ने हो कि बाँच्ने हो कि, गाउँछरी कहाँ गएको के बोलाइदिनु पर्यो।
बुवा कसले लिएर आइदिनु भएछ यहाँ जन्तर दाइलाई?
मोतेर झाँक्रीले।
ला यसलाई त होस पो आउनु लागेको छ त।
ए पानी ल्याइदिएको, पानी देऊ त।
यसको त दिमाग नै गएछ।
लौ अङ्गार।
ला यसको त दिमागै आउट भएको छ त।
बुवाको अगाडि त राम्रै कुरा गर्नु परेको, मेरो लागि त होस नआएकै ठिक।
पर्यो।
हस्।
भोक त लाग्यो थियो खाना पाइनी भो।
दिउँसो त हुन्छ नि है झार्दा?
एकदम हुन्छ ल, धन्नै मान्न पर्दैन।
म त मुखिया हो नि, मुखियाले नि यस्तो लुगा लाउँछ? कसले लगाइदियो मलाई यो? म त फालिदिन्छु, नयाँ लाउने हो।
होइन, त्यसो नगर। तिमीले लगाएको ल कपडा यही हो। ल त्यसो नगर, हे ल फालिदिएको खोकालेर।
यो पो त मुखियाले लगाउने ड्रेस लुगा। मोती जो गाउँ गाउँ के भइसक्यो? ल आऊ। मोती जो गाउँ गाउँ के भइसक्यो? ल आऊ। के भइसक्यो गाउँमा?
होइन यो घोप्टे वीरको मसानले नि कति दुःख दिएको हो यो जन्तरेलाई। अर्कोतिर घरमा फेरि मुखिनी आमा पनि बिरामीभित्र सुतिरहनु भएको छ। अनि के भाव यो? यो जन्तरे पनि आफूलाई आफै मुखिया भन्दै हिँडेको छ। यो झार्दै जाउँ न, ऊ परमा पुगिसकेको छ, फेरि कता गएर के हुने हो?
ए यतैबाट जाउँ।
आउनुहोस्।
गाउँमा मुखियादेखि थर सबै हुने।
मुखिया बा, ए मुखिया बा,
म यहीँ भित्रै छु नि।
मैले त मुखिया बालाई पो बोलाएको।
भुइँचालो पनि कत्रो आएछ, घर त सबै लत्था हालिदिनु पो भएको रहेछ। ल घर यस्तो भएछ, अब कति मास्टरको कस्तो भयो होला, अब कति मास्टरलाई नि बोलाएर ल्याउनु पऱ्यो, अब दुईजना भएर गर्नु पऱ्यो। अब के गर्नु अब, खोइ एक्लैले सकिँदैन।
साधराम दाइ,
अब
अब माटो त मोख्नु पर्यो, पानी लिएर आउनु न त, म माटो खन्छु है।
ल म पानी लिएर आउने भयो। ल
हस् ल, के गर्नु, यो यसपालि 72 साल पनि नराम्रो रहेछ, सबैलाई घर लथालिङ्ग बनाइदियो, भत्ताभुङ्ग दुनियाँका बास उठाइदियो।
बनाउनु पऱ्यो नि त बाबु, के अन्त अब
के गर्नु दाइ,
अरू पनि चाहिन्छ पानी?
ल्याउनु न बरु सर्लक्कै ढल्दै भए रात आउँथ्यो होला, यो आजकल त भएर बस्यो। ल त यतिको चाम्रो भएपछि त हुन्छ होला नि।
हुन्छ हुन्छ बाबु, अब
अब ल, अब लिएर जाउँ, गएर लिप्न थालिहालौँ दाइ। पानी एक भाँडो लिएर हिँड्नु, म माटो लिएर आउँछु, अनि यहाँ लिपेर फेरि मेरो घरमा लिप्नु पर्ने छ।
ल
अब यति लैजाउँ, अरू फेरि लिन आउँला।
ल ल
पानी लिएर आउनु है दाइ।
ल म लिएर आउने भाइ।
साधराम दाइ,
हो बाबु,
निकै चर्किया रहेछ, निकै फुटिया रहेछ घर। ल पानी छ्याप्नु, म लिप्छु, तपाईँ पानी त्यो ढडाउनुहोस्।
ल म पानी छाप्छु। ल
ल छ्याप्नु दाइ, अलिक गल्ने गरेर छ्याप्नु न,
ल ल ल ल भयो बाबु, लिप राम्रोसँग, ल बलियोसँग
अलि भित्रसम्म पुग्ने गरेर हाल्नु पऱ्यो माटो। के गर्ने
हाल्नुपर्छ, बेस गरी बलियो हुन्छ।
साधराम दाइ, यहाँ पानी पुगेन, पानी पुगेन, पानी छ्याप्नु त।
हो बाबु, ए ल म छाप्छु।
ल
ल
भयो भयो दाइ, भयो।
ल पोत बाबु, बलियोसँग।
आथा केले टोके तेरिका, माउरीले टोके जस्तो छ। ए दाइ हेर्नु हेर्नु, यहाँ खिल बिजाइ क्या,
छैन छैन, टोक्यो गयो त्यो, तिमी बसिरहन्थ्यो र।
कस्तोसँग टोक्यो।
माटो सिद्धियो, माटो लिएर आउनु पर्यो।
माटो ल्याउनु दाइ, माटो सिद्धो। म यो लिप्दै गर्छु, तपाईँ चाहिँ माटो लिएर आउनुहोस्।
ए कचे भाइ।
हजुर दाइ।
ल माटो लिएर आऊ त, म यहाँ बारजालीबाट हुर्याइदिन्छु।
दाइ ल म आइहालेँ है।
ए कचे भाइ ल त ल, समाउ समाउ।
ल ल्याउनु ल्याउनु दाइ।
झारले पनि लास्टै दुःख दियो नि, जति उखाले नि नहुने यो झार। मेरो जीवनको खुसी तिमीहरू नै हो त, तिमीहरूकै स्याहार सुसारले मेरो जीवनमा खुसी मिल्छ। के गर्ने हो, झारले पनि लास्टै दुःख दियो नि। यो पनि कता राखौँ, यतै राख्नु पर्ला ल। चिसचिसै रहेछ, धेरै पानी हाल्न चाहिँ नपर्ला जस्तो। यो बिउलै हुन्छ होला यो। दुबो पनि।
ए माटो बढी भयो, भित्र बढी भयो भने यहाँ पनि ल्याउनु पर्छ, यहाँ पनि लिप्नु पर्यो। ल।
ए हस् दाइ हस्, ल यति बढी भएको छ।
ल म अलिक पानी छ्यापिदिएको छु।
ए हस् दाइ हस् ल। यसपालिको भैँचालोले लथालिङ्गै पार्यो घर पनि,
त्यो पनि बलियो आएछ भैँचालो चाहिँ,
संसारै सखापै पारे, बलियै त भन्नु पर्यो नि खै।
बलियो बनाउनु पर्छ, पानी छ्याप्नु पर्छ क्या हो।
अलिकति छ्यापिदिनु दाइ, बलियो त दाइ अब यो एकदमै बलियो हुन्छ।
ल लिप्नु पर्छ, फुट्छ फेरि। हो
ल दाइ ल।
आहा, अहिले पो राम्रो भयो त घर त। ल
दाइ अब पहिला जस्तो बलियो त के हुन्थ्यो र, भित्रभित्र फुटिरहेको छ, बाहिर लिपेर के बलियो हुन्थ्यो।
ए गजब।
अब देख्नलाई चाहिँ फुटिया छैन भन्ने हुन्छ।
ल ठिक छ ल।
ल दाइ सिद्धियो। अब मेरो पनि अब यस्तै चर्किया छ, फेरि मेरो पनि बनाउनु पर्यो, लिपलाप गर्नु पर्यो, के गर्ने अब बस्ने ठाउँ छैन अन्त।
बनाउनु पर्यो, बनाउनु पर्यो। ल जाउँ ल।
ल जाउँ,
सतराम दाईको त घर सँगै सग्लै रहेछ त। ल मेरो मात्रै ज्वरो किलो रहेन त, के भएको होला यसपालिको भूकम्पले?
ल आउनु आउनु दाइ, अब मेरो पनि टालटुल गरेर सक्नुपर्छ आज।
ल सक्नु पर्यो, सक्नु पर्यो ल है।
कहाँ जाने कुरा गरेको?
ल
ल आफै यो दाजुभाइले त घर लिपपोत गरेर पनि सिध्याइसकेछ, अझ के के हुने हो थाहा छैन।
भुइँचालोले घर सबै चिरा फारा पार्यो
मेरो त घरको त ज्वरो किलो रहेन, बस्नु एकछिन। अझ के कस्तो मान्छेहरू, अब भूकम्प आएको आइछ आएको आइछ, उनीहरूले चाहिँ नि लिपे लिपे, अब फेरि आएर अनि लडायो, मेरो जस्तै गऱ्यो भने के गर्ने अनि?
हो र
बेकार दुःख मात्रै भएन। बस्नु एकछिन ल।
लथालिङ्गै पार्यो है।
अनि
यसले पनि काम बिथल्यो फेरि।
बिथले आएको आइछ, भूकम्प आउनु छोडेको छैन, तपाईँहरू चाहिँ लिपे लिपे। ल
आज सकौँला भन्ने सुरु गरेँ, बिग्रियो तालमाल। ल
दाइको त लिपिसक्यो अब मेरो।
मेरो त अब केही छैन, ज्वरो किलो छैन, घर लथालिङ्ग भइरहेछ। अब तपाईँहरूको अलिकति रहिरहे,
तेरो नि बनाउला नि त, बनाउला तिमीहरूको नि अब बनाउला, हामी तिन भाइ मिलेर के भयो त।
अब अहिले किन लिपिहाल्नु पर्यो त?
अनि राजन दाइ, हामी त अब भुइँचालो आएको 2-3 दिन भइसक्यो, हामी त अब माथितिर जान नि पाएन गाउँतिर। के छ, कति क्षति भएको छ?
धेरै क्षति भयो नि माथि त। गाउँमा एउटा घर सग्लो छैन, धन्न यो तिनवटा घर चाहिँ सधैँ रहेछ अलिअलि, त्यही पनि लिपोत गर्नलाई हतार भइरहेछ। माथि कति क्षति भइरहेछ, उहाँ मान्छे मर्नु भयो, हामीले त लास लिएर गइकन अनि यहाँ के भएछ, किन दाजुभाइ नआएको भनेर म त यहाँ हेर्न आएको, घर पो लिपलाप गरिरहेछ। ल उनीहरू गाउँतिर जानु पर्दैन, यसो बुझ्नुपर्छ।
ए मान्छे मऱ्यो
ए सब पाल हालेर बसिरहेछन् भने मान्छेहरू जति। ल
सबै बाहिर,
एकजना मरिहाल्नुभयो घरले थिचेर, अब के गर्ने? अब बिजोग भयो नै आइहालेछ नि, घर कसैको छैन।
बिजोगै भयो नि दाइ। हामी त आफ्नो घर यस्तो यो सबै चिराफारा पो, अनि अब आफ्नै घर पो स्याहार सम्भार गरेर लिपोत गरेर अब बस्नुहुन्छ भनेर लिपिरह हामी त।
अब हामी पो कहाँ जाने, के गर्ने, कहाँ बस्ने, बिजोगै भयो।
राम दाइ, अब तपाईँको लिपोत गरेर सकिहाल्यो। अब मेरो पनि यो भुइँचालो नआए बेला नहल्ला बेला गएर सकिहालौँ।
ल जाउँ त, जाउँ जाउँ ल।
ए लिपोत गर्ने कुरा नगर्नु भने के तपाईँहरूले अहिले?
अनि यस
अनि के गर्ने त भाइ,
भूकम्प आउनै छोडेको छैन, शक्तिशाली भूकम्प आएको आइछ आएको आइछ, अनि फेरि त्यो लिपोत गर्दा गर्दै भूकम्प आएर थिच्यो भनेदेखि के गर्ने?
नगर्ने त उसो भए अहिले।
ल त्यही हल्लाउन आँटिसक्यो।
ए भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।